सिटिजन्स बैंकको बदमासी भयो छताछुल्ल, जो चोर उसैको ठूलो स्वर शैलीमा राष्ट्र बैंकलाई नै दिँदैछ खुल्ला चुनौती।
त्यो राष्ट्र बैंकको दादागिरी हो खास भन्नुहुन्छ भने।
सर्वसाधारणको पैसाबाट चल्ने बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओले लिने पारिश्रमिक र सेवा सुविधा अहिले बहसको विषय बनिरहेको छ। एक वाणिज्य बैंकका सीईओले टेलिभिजन कार्यक्रममा दिएको अन्तर्वार्तामा सर्वसाधारणको पैसालाई ऋणमा लगाएर कमाउने बैंकको सीईओको पारिश्रमिक धेरै पाउने गरेको अभिव्यक्तिपछि सार्वजनिक वृत्तमा यसको मिश्रित प्रतिक्रिया आइरहेको छ। कतिपयले जनताको पैसाबाट चल्ने बैंकको सीईओले धेरै तलब लिन नहुने तर्क गरिरहेका छन् भने कतिपयले सरकारलाई कर तिरेर पारिश्रमिक लिन मिल्ने भन्ने पक्षमा तर्क गरिरहेका छन्। तर सिटिजन्स इन्टरनेसनल बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओलाई भने भएकै पारिश्रमिकले नपुगेर अनाधिकृत सेवा बढाएको जानकारी बाहिर आएको छ। सीईओ गणेशराज पोखरेलको सुविधा बढाउन सञ्चालक समितिले उनीसँगको करार सम्झौता नै संशोधन गरेको नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण विभागले जानकारी दिएको छ। सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेडले केन्द्रीय बैंकबाट जारी एकीकृत निर्देशन नम्बर 6 को बुँदा नम्बर 49130मा भएको व्यवस्था विपरीत तथा यस बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागबाट प्रेषित निर्देशन विपरीत बैंकका प्रमुख कार्यकारी अधिकृतको करार सम्झौतामा संशोधन गरी प्रमुख कार्यकारी अधिकृतको सुविधा वृद्धि गरेको उल्लेख छ। केन्द्रीय बैंकले सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतलाई नियुक्त गर्ने सिलसिलामा पारिश्रमिक र अन्य सुविधा लगायतका विषयमा करार सम्झौता गर्दा सो सम्झौतामा सेवा सुविधा सम्बन्धी शर्तहरू किटानी गरी स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था गरेको छ। संस्थालाई वित्तीय भार पर्ने सेवा सुविधा सम्बन्धी शर्तहरू उल्लेख गर्दा प्रचलित कानुनी व्यवस्था वा विनियमावलीको व्यवस्था बमोजिम हुने भनी दुविधायुक्त र अनेकार्थी शब्द प्रयोग गरी करार सम्झौता गर्न नपाइने उल्लेख छ। संस्थाकै कर्मचारीहरूमध्येबाट प्रमुख कार्यकारी अधिकृत पदमा नियुक्त भएको अवस्थामा निजले खाइपाई आएको सेवा सुविधा पाउने भए सो समेत करार नाममा उल्लेख गर्नुपर्ने व्यवस्था छ। साथै यो व्यवस्था हुनु अगावै गरिएका सम्झौताहरूका सम्बन्धमा सम्बन्धित बैंक वा वित्तीय संस्थाले यसै व्यवस्था बमोजिम हुने गरी साबिक सम्झौतामा तदनुरूपले संशोधन परिमार्जन गर्नुपर्ने हुन्छ। तर सिटिजन्स इन्टरनेसनल बैंकका सञ्चालक समितिले यसको पालना नगरेको केन्द्रीय बैंकको ठहर छ। सिटिजन्स बैंकका प्रवक्ता नारायण राज अधिकारीले यसलाई राष्ट्र बैंकले दादागिरी गरेको भन्दै खण्डन गरेका छन्।
तपाईँले नियामक निकायलाई नै आरोपित गर्नु भने त यो त फेरि अर्को ठुलो क्वेसन उठ्यो नि सर।
होइन, नियामक निकायले त्यस्तो आरोप सारोप केही छैन। उहाँहरूले त पारिश्रमिक नीति निर्धारणको कुरा हो।
होइन, जस्तो तपाईँले दादागिरी भन्नुभयो नि त, दादागिरी भन्नुभयो नि त, यही क्वेसन अब तपाईँले त आफ्नो त नियामक माथिको जस्तो हामीले प्रेस काउन्सिलको भने मान्छौँ भने
होइन, त्यो त तपाईँले अब त्यो बङ्ग्याएर अब प्रोभोक गर्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन।
त्यही त होइन, त्यो राष्ट्र ब्याङ्कले गरे चाहिँ गलत त तपाईँले भन्न मिलेन नि त, होइन?
होइन, यस्तो थियो, उहाँहरूले त्यो सर्कुलरहरू निकाल्नुपर्ने या चाहिँ कुनै गाइडलाइन बनाउनु पर्ने भन्ने हिसाबको पार्ट छ नि त, त्यो त गर्नुभएको छैन नि।
अनि अर्को त्यो कर्जाको विषय छ नि सर, त्यहाँको कर्जाको विषयमा पनि अलिकति त्यो के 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 के
त्यसो गर्नु नि सर, यो त तपाईँले मलाई सोध्नुभन्दा पनि राष्ट्र ब्याङ्कलाई सोध्नु भने राम्रो होला नि त, होइन र?
होइन, मैले त्यो मेन सिटिजनसँग अलिकति बढी जोडिया भएर मैले त्यो
किन अब यो त यस्तो छ नि, त्यो त कसैले अब गर्यो भने पछाडि त उहाँहरूलाई बढी थाहा हुन्छ नि त्यो चिज, होइन र?
हजुर हजुर,
हो, मलाई सोध्नुभन्दा पनि के विषयमा गरेको रहेछ भने मैले भनेको कुरा तपाईँलाई अब मैले आरोप लगाए जस्तो हिसाब सोध्नुभयो नि त तपाईँले, होइन र?
हो होइन, ठिक छ, तपाईँको भ्यू लिन खोजेँ सर मैले, त्यो पत्रकार भएपछि प्रति प्रश्न गर्न मिलिहाल्यो नि, होइन?
हो, मजाले मिल्यो नि, मजाले मिल्यो।
त्यही त, त्यो कर्जाको विषयमा पनि अलिकति सुपरिवेक्षणले के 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 भनेको रहेछ है?
सोध्नुहोस्, उतैतिर सोध्नुहोस् हजुर, त्यो विषय चाहिँ कर्जाको विषय के हो भन्ने कुरा सुपरिवेक्षणले जे भनेको छ नि, सुपरिवेक्षणले नै सोद्धा राम्रो होला हजुर।
हजुर हजुर हजुर, ए ए ए भनेको त्यहाँ तपाईँको तर्फबाट केही पनि त्यस्तो गलत भएको छैन कर्जामा पनि,
हाम्रो केही छैन, केही छैन,
कर्जा प्रवाह यताउता भनौँ न कर्जाको दुरुपयोगका कुराहरू केही पनि छैन है?
त्यस्तो केही छैन।
उनले श्रम ऐन अनुसार नै 5% भत्ता बढाएकाले यसमा राष्ट्र बैंकले दादागिरी देखाएको उनको आरोप छ। उनले भने 5%का दरले भत्ता बढाएको हो, सञ्चालक समितिले बढाएको हो, खासमा भन्ने हो भने त्यो राष्ट्र बैंकको दादागिरी हो। समय सापेक्ष बढाउँदै जानुपर्छ।
श्रम ऐन हेर्दा पनि एक वर्ष बितिसकेपछि आधा दिनको पारिश्रमिक वृद्धि गर्नुपर्छ भन्ने व्यवस्था छ। यो हुँदैन भनेर आएपछि हामीले बदलिसक्यौं। कति तलब भत्ता खान्छन् सिटिजन्स बैंकका सीईओ? सिटिजन्स बैंकका सीईओको आर्थिक वर्ष 2080-81मा पारिश्रमिक तथा भत्तामा 1,65,32,000 रुपैयाँ खर्च भएको छ, जसमा उनको तलब मात्रै 84 लाख रुपैयाँ छ। नियमित भत्ता 54 लाख रुपैयाँ, दशैं भत्ता 11,50,000 रुपैयाँ, सञ्चय कोषमा योगदान 8,40,000 रुपैयाँ र बिदा बापत 7 लाख रुपैयाँ खर्च भएको छ। अन्य सुविधा बापत 42,000 खर्च भएको छ। त्यसबाहेक बोनस, टेलिफोन, मोबाइल खर्च, इन्धन, पत्र पत्रिका, गाडी र आवासको पनि सुविधा छ। लोभी सीईओको सेवा सुविधा बढाउनमै ध्यान, चुलिन्दो खराब कर्जाको छैन चिन्ता। आफ्नो सेवा सुविधा बढाउनमा मात्रै लिप्त सीईओ गणेशराज पोखरेलले बैंकको बिग्रदो साख जोगाउन प्रयत्न गरेका छैनन्। भर्खरै प्रकाशित वित्तीय विवरणले सिटिजन्स बैंकको खराब कर्जा चुलिँदै गएको तथ्य उजागर गरेको छ। आर्थिक वर्ष 2081-82मा यो बैंकको निष्क्रिय कर्जाको अनुपात 4.94% पुगेको देखाउँछ, जबकि अघिल्लो आर्थिक वर्ष 2080-81मा यस्तो अनुपात जम्मा 4.1% मात्रै थियो। बैंकको सुशासन कमजोर भएकाले खराब कर्जा बढ्दा नाफामा समेत संकुचन आएको छ। आर्थिक वर्ष 2081-82मा बैंकको खुद नाफा 1 अर्ब 29 करोड रुपैयाँ छ, जबकि अघिल्लो आर्थिक वर्षमा यस्तो नाफा 1 अर्ब 32 करोडको थियो। कर्जा दुरुपयोगको आशंका अध्ययन गर्न भने अटेरी। राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागले सिटिजन्स बैंकले सञ्चालनमा ल्याएको सिटिजन फास्ट ट्र्याक लोन अन्तर्गत कर्जाको दुरुपयोग भएको आशंका समेत गरेको छ। यसको उपयोगको सम्बन्धमा आन्तरिक लेखा परीक्षकबाट विस्तृत अध्ययन गर्न केन्द्रीय बैंकले निर्देशन पनि दिएको थियो, तर सञ्चालक समितिले यो निर्देशनको पालना नगरेको विभागले जनाएको छ। बैंकले सञ्चालक समितिलाई यस विषयमा सचेत गराइसकेको छ, तर सञ्चालक समितिका पदाधिकारी भने अध्ययन गराउन उदासीन देखिएका छन्। प्रवक्ता अधिकारीले यस विषयमा कुरा गर्न चाहेनन्। उनले भने कर्जा दुरुपयोगको विषयमा केही भएको छैन, सुपरिवेक्षण विभागलाई नै थाहा होला। बैंकको सञ्चालक समितिको अध्यक्षमा प्रबलजङ पाण्डे, सञ्चालकमा प्रकाश चन्द्र मैनाली, विजय ध्वज कार्की, दिग्विजय विष्ट, डाक्टर विनोद आत्रे र अनिल ग्यावली छन्।